सबैजनालाई नमस्कार। सबै मभन्दा अग्रज, यो हेल्थ सिस्टम धेरै बढी बुझेको मान्छेहरू हुनुहुन्छ। मैले केही कुराहरू आफूले देखेका, दिमागमा आएका सामान्य कुराहरू भन्छु, खालि डिस्कसन अगाडि बढाउनलाई। अब हाम्रो च्यालेन्जेसहरू चाहिँ यो अहिलेको बेलामा स्पष्ट देखिएको के छ भने कोभिडकै सिचुएसन चाहिँ बढ्दै नै जाने र त्यसकै चापमा हामी लामो समय पर्ने देखिन्छ। त्यसो हुँदा अरू हेल्थ सर्भिसेसलाई कसरी रिज्युम गर्ने अथवा राम्रोसँग कन्टिन्यू गर्ने भन्ने चाहिँ त्यो कोभिडकै कारणले त्यो च्यालेन्ज चाहिँ रहिरहने भयो। अब कोभिडको डेथ बढ्छ, अब कति ठाउँमा चाहिँ होल हेल्थ केयर सिस्टमै कल्याप्स हुन्छ कि भन्ने ठुलो डर छ र त्यसबाहेक एउटा तनाव, अलिकति त्रास भएको वातावरण छ। त्यसले चाहिँ अरू हेल्थ सिस्टम रिज्युम गर्न गाह्रो हुन्छ। अरू अब ट्रान्सपोर्ट, ट्राभल रेस्ट्रिक्सन्सहरू अहिले पनि छन्, अझै योभन्दा कडा हुने अपेक्षा गर्न सकिन्छ केही समयपछि बढ्दै जाँदा। अब इन्टरनेसनल, नेसनल यो सप्लाई चेनहरू चाहिँ पुरै अस्तव्यस्त भएको बेला छ र त्यो पनि बढिरहन्छ। अर्को डर अब अझ हिजो वीरगन्जको घटना, यस्ता घटनाहरू भयो भने चाहिँ हेल्थ केयर वर्करको एब्सेन्टिजम, काममा नजाने अथवा अनि अर्को चाहिँ बिरामी नै हुने, हेल्थ केयर वर्करकै मृत्युहरू हुने, त्यस्ता डरहरू पनि छन्। अरू चाहिँ अब सरकारले को सबै तह, राज्यको सबै तहलाई चाहिँ यो आर्थिक सङ्कट छ यही कोभिडकै कारणले। एकातिर आम्दानी, अब रेमिटेन्स बढाउने यो सबै च्यालेन्जिङ छ। अर्को चाहिँ हामीसँग यो हेल्थ केयरको चाहिँ फन्डिङ आउने स्रोतहरू अरू जस्तो यो हेल्थ इन्सुरेन्स मार्केटहरू अब यो कसरी जान्छ भन्ने अहिले प्रिडिक्ट गर्न गाह्रो छ, अब तिनीहरूले कसरी धान्न सक्छन् भन्ने। अनि विदेशबाट दाताहरूले सहयोग गर्लान्, दाती निकायबाट केही आउला आर्थिक सहयोग अथवा स्वास्थ्य क्षेत्रकै लागि पनि निश्चित प्याकेजहरू आउला भन्ने पनि अब त्यो एकदम कम अपेक्षा गर्न सकिन्छ। र समग्र गभर्मेन्टकै मान्छेहरू, कर्मचारीहरूदेखि नेतृत्व तहमा बसेका मान्छेहरूमा पनि एक किसिमको फटिग, डिमोरलाइजेसन होइन, त्यो सबै छ, जनस्वास्थ्यको कार्यकर्ताहरू सबै। अब हामीले त्यसो हुँदा अब अपेक्षा गर्न सक्ने कुरा एउटा त डाक्टर सुभाषले भनिहाल्नुभयो, हिजो भर्खर पब्लिस्ड स्टडी, त्यो यो बाल मृत्युदर बढेको, स्टिल बर्थ रेट बढेको, इन्स्टिट्युसनल डेलिभरी चाहिँ सिग्निफिकेन्टली आधाभन्दा घटेको होइन, त्यस्ता कुराहरू देखिया छ। त्यस्तै अब विभिन्न विश्वका अरू देशहरूले पनि को डेटाले के देखाएको छ, नन कोभिड रिलेटेड डेथ पनि यस्तो बेलामा बढ्छ, किनभने हेल्थ केयर सिस्टम चाहिँ तपाईँको स्याचुरेट भएपछि। अनि अब मेन्टल हेल्थ सर्भिसेसहरूको रिक्वायरमेन्ट एकदम बढ्ला साइकोसोसियल इस्युजहरू भएर। अहिले नै पनि अब विभिन्न रोगहरू जस्तो टिबी भयो, क्यान्सर भयो, त्यसको चाहिँ डायग्नोसिस एकदम डिलेड भइरहेछ। अनि थुप्रो अब क्रोनिक डिजिजेसहरू, हार्ट डिजिज, डायबिटिज अनकन्ट्रोल्ड हुने, मेन्टल इलनेस चाहिँ त्यसलाई प्रपर फलोअप मोनिटरिङ नभएर अनकन्ट्रोल्ड हुने र त्यसका रिपर्कसन्स चाहिँ वर्षौँसम्म देखिन सक्ने सम्भावनाहरू छन्। यो इन्फ्यान्ट हेल्थ मोनिटरिङ, इम्युनाइजेसन होइन, स्कुल न्युट्रिसन सर्भिसेसहरू यिनीहरू पनि अफेक्टेड भएको छ। अनि अब त्यसो त how do you resume health care services भन्दा यहाँ ठुलो यहाँ सबै डिस्कसन भइहाल्छ। मैले खालि दुई तिनवटा कुरा राख्छु। हाम्रो इमिडिएट च्यालेन्ज चाहिँ के हो भने हाम्रो हेल्थ केयर सिस्टमलाई कोल्याप्स हुन नदिने, केओस हुन नदिने र ओभरवेल्म हुन नदिने, बेसिकली हाम्रो सिस्टमले धान्न सक्ने। त्यसो हुँदा अहिले अरू हेल्थ केयर इस्युजहरूलाई, अरू सर्भिसेसहरूलाई रिज्युम गर्न चाहिँ पहिलो हाम्रो प्राथमिकता चाहिँ अझै पनि कोभिडलाई चाहिँ राम्रोसँग एड्रेस गर्ने हो। त्यो राम्रोसँग एड्रेस गर्न सकियो, जति चाँडो एड्रेस गर्न सकियो, अरू हेल्थ केयर इस्युजहरू चाहिँ त्यति चाँडो हामीले फुल क्यापासिटीमा रिज्युम गर्न सक्छौँ होइन। अब त्यसको लागि चाहिँ हस्पिटलमा जाने पपुलेसन कसरी घटाउने होइन, इन्फेक्सन कम्युनिटीमा हुने इन्फेक्सन कसरी घटाउने, हस्पिटलमा जाने कसरी घटाउने, त्यसमा टेस्ट, ट्रेस, आइसोलेसन, क्वारेन्टिन त्यो पाटोमा हामीले गर्नै पर्छ। अनि हेल्थ केयर इन्फ्रास्ट्रक्चरलाई चाहिँ इन्ट्याक्ट कसरी राख्ने र त्यसमा चाहिँ हेल्थ केयर वर्करलाई कसरी सुरक्षित राख्ने, हस्पिटलहरूलाई चाहिँ इन्फेक्सनको केन्द्र कसरी बन्न नदिने भन्ने कुराहरू हुन्छ। अब त्यसो हुँदा अहिले चाहिँ त्यो कोभिड नै नियन्त्रण गर्ने नै पर्सपेक्टिभमा हामीले हेल्थ केयर सर्भिसेसहरू रिज्युम गर्ने भन्दाखेरि अझै पनि के भन्नुपर्छ भने नन एसेन्सियल सर्भिसेसहरू चाहिँ हस्पिटल्सहरूमा अहिलेलाई चाहिँ सर्ट टर्मको लागि चाहिँ एटलिस्ट डिस्करेज गर्नुपर्छ। अब यो एरोसोल जेनेरेटिङ प्रोसिजर, अब इन्डोस्कोपिजहरू होइन, अथवा क्लोज कन्ट्याक्ट भएर डाक्टर पेसेन्ट चाहिँ क्लोज मास्क पनि लाउन नमिल्ने हुनसक्छ कुनैमा, जस्तो ENT होइन, यस्तो कुराहरू चाहिँ एकदम केयरफुली प्रिकसन लिएर गर्नु पऱ्यो कि सकेसम्म अननेसेसरी रुटिन फलोअप छ भने मिनिमाइज गर्नु पऱ्यो। र हेल्थ केयर सिस्टमको चाहिँ यो इन्फेक्सन प्रिभेन्सन प्र्याक्टिसेसहरू चाहिँ एकदम इम्पोर्टेन्ट हुने भयो। अब त्यसको लागि यो फिभर क्लिनिक हामीले धेरै ठाउँ राखेका छौँ, तर त्यो इफेक्टिभली चलेको छैन। त्यसको प्रमाण के हो भने र अरू health care infection prevention practices effectively चलेको छैन, किनभने अहिले हामीले सुनिरहेको छौँ थुप्रो हस्पिटल्समा स्वास्थ्यकर्मीहरू सङ्क्रमित छन्। त्यो भनेको त्यही हाम्रो ट्रियाजिङ सिस्टम राम्रो भएन, भित्रको फिजिकल डिस्टेन्सिङ, भिजिटर कन्ट्रोल होइन, अनि त्यसपछि चाहिँ त्यो स्क्रिनिङ अफ यो हेल्थ केयर वर्कर्सको सिम्टम्सहरूको लागि स्क्रिनिङ, यो ग्रुप मिटिङ अभोइड गर्ने, यस्ता कुराहरूमा चाहिँ हामीले रुटिन गर्नुपर्ने कुराहरू नगरेर, युनिभर्सल मास्किङ रुटिन गर्नुपर्ने नगरेर चाहिँ नै पक्का पनि यो सरेको हुनुपर्छ भन्ने चाहिँ सोच्न सकिन्छ। अब हामीले जुनसुकै सिस्टम रिज्युम गरे पनि सबै हेल्थ केयर इन्काउन्टर्समा मास्क र face shield doctor, nurse, health care वर्करले लाउनै पर्ने, जहाँ पनि कन्ट्याक्ट हुन्छ भने गाउन लाउनै पर्ने। त्यसपछि एउटा चाहिँ हरेक हस्पिटलमा चाहिँ ऱ्यापिड रेस्पोन्स टिम जस्तो इन्फेक्सन प्रिभेन्सन कन्ट्रोलको राख्नै पर्छ, जसले चाहिँ हरेक पेसेन्टको चाहिँ त्यो रिपोर्टहरू ट्रेस गर्छ, किनभने हस्पिटलमा रिपोर्ट आउँदैन, अनि भित्र हस्पिटलभित्र कन्ट्याक्ट ट्रेसिङ गर्न मिल्योस्, हस्पिटलको डक्टरहरूलाई चाहिँ एक्सपोज स्टाफहरूलाई चाहिँ क्वारेन्टिन गर्ने, कसलाई टेस्ट गर्ने, कुन दिन टेस्ट गर्ने, त्यो डिसिसन गर्ने एउटा ऱ्यापिड रेस्पोन्स टिम जस्तो चाहिन्छ होला। अनि त्यसपछि प्रि अप स्क्रिनिङका जुन हामीले गरिरहेको छौँ कति ठाउँमा त्यो, अनि pre labour and delivery screening त्यो सबै गर्नुपर्छ होला, किनभने त्यो एरोसोल जेनेरेटिङ प्रोसिजर्सहरू हुन् तिनीहरू। अनि अब हामीले अब अरू चाहिँ गभर्मेन्टले यस्तो कोभिडले पेलेको बेलामा हामीले निश्चित सर्भिसेसहरूलाई चाहिँ हामीले इसेन्सियल सर्भिसेस भनेर यसमा चाहिँ हामीले कोभिड बाहेक पनि प्रायोरिटाइज गर्नुपर्छ कि त्यो क्षेत्रहरू तोक्नुपर्छ कि यो चिज चाहिँ पटक्कै हामीले डिस्टर्ब हुन दिँदैन, जस्तो इम्युनाइजेसन भयो, एन्टिनेटल केयर होला होइन, यस्ता कुराहरू चाहिँ हामीले कसरी त्यो कुराहरू चाहिँ अलिक बढी प्रायोरिटाइज गरेर त्यसमा चाहिँ अलिक बढी केन्द्रित गर्ने, यता कोभिडले हामीलाई अरूतिर सताइरहेको बेला त्यो गर्नुपर्छ कि टेलिमेडिसिनको लागि हामीले के गर्न सक्छौँ त्यो अब आउँछ होला कुरा। अर्को चाहिँ यो मोबाइल क्लिनिकहरू पो गर्नुपर्छ कि, अनि अर्को चाहिँ यो safe pickup and drop off सर्भिसेसहरू निश्चित बिरामीहरूलाई हस्पिटल जानुपर्ने, नन कोभिड रिलेटेड केयरको लागि जानु पऱ्यो भने त्यसका अरू व्यवस्थाहरू के हुन सक्छन्, हामीसँग एउटा एम्बुलेन्स सर्भिस त छ होइन। अनि त्यसपछि एसेन्सियल सप्लाइज, ड्रग्सहरूको चाहिँ अब सप्लाई चेनहरू कसरी सेक्योर गर्ने त्यो कुराहरू होला। म यो सल्युसन चाहिँ अब हाम्रो अहिले कस्तो हाम्रो एक्जिस्टिङ के अवस्था छ त्यसबाट कसरी राम्रो बनाउने भन्ने हो। अघि डाक्टर कोइरालाले भने जस्तो त्यो अब दुई चारवटा ठुला हस्पिटलहरू यहीँ पनि मैले त अब कुरा पनि सुनेको थिएँ, कति हस्पिटलले अफर पनि गरेका थिए होइन। हाम्रो होल हस्पिटल मेडिकल यो टिचिङ हस्पिटल्सहरू चाहिँ तपाईँहरूले लिइदिनुहोस्, कोभिडको बिरामी राख्नुहोस् होइन, हामी म्यानेज गर्छौँ भनेर त्यहाँ अब 600-700 बेड चाहिँ मजाले बिरामीहरू राखेर उपचार गर्न सकिने खालको अवस्था थियो। भनेपछि त्यस्तो गरेर दुई तिनवटा हस्पिटल अहिले काठमाडौँमा लिने हो भने त्यो अझै पनि त्यो अफर बाँकी छ भने होइन, त्यो 6 महिनालाई लिने, अनि त्यहाँ चाहिँ एकदमै सस्पेक्टेड अथवा प्रुभन कोभिड केस त्यहाँ मात्रै लाने सुरुमा, किनभने अहिलेसम्म भएको त थोरै छ हामीसँग बेड, अनि त्यसरी केही समय त्यसले धान्न सक्ला। र त्यो बिचमा हामीले तर के गर्नुपर्छ भने अघि डाक्टर लोचनले भने जस्तो अब कसलाई कोभिड छ कसलाई छैन थाहा छैन, यहीँ हामी बसेको मान्छे PCR गऱ्यो भने एक दुईजनाको पोजिटिभ आउन सक्छ। अनि अरू हस्पिटलमा पनि यो इन्फेक्सन प्रिभेन्सन कन्ट्रोल प्र्याक्टिसेस चाहिँ एकदम स्ट्रेन्थन गर्नै पर्छ, अनि त्यसको लागि डेडिकेटेड टिमहरू बनाउनै पर्छ होइन, र त्यसलाई हस्पिटलले अलिकति लगानी त्यसमा गर्नै पर्छ। अनि अर्को कुरा चाहिँ अब इभेन्चुअली यदि सङ्ख्या बढ्दै गयो भने त्यो दुई तिनवटा हस्पिटल अहिले डेडिकेटेड नयाँ खोल्यो भने त्यसले पनि नपुग्न सक्छ। अनि त्यो बेलामा चाहिँ अनि अब कसरी जाने फेरि त्यो बेला सोच्नुपर्छ होइन। त्यो बेला हामीहरू हाम्रो डेटाले के भन्छ, हाम्रो महामारी बढ्दैछ कि घट्दैछ। तर अहिलेको लागि चाहिँ यो सबै हस्पिटलमा 20% बेड खोल्नु भन्ने चाहिँ एकदमै अव्यावहारिक, अदूरदर्शी सल्युसनै हो जस्तो लाग्छ मलाई। किनभने हाम्रो अहिलेको उदाहरणहरूले देखिसक्यो, जहाँ डेडिकेटेड खोलेको छ, जस्तो टेकुमा भयो, पाटनको मलाई एक्ज्याक्ट 100% स्योर भन्न सक्दिनँ, तर इन्फेक्सन भएको छैन। जहाँ डेडिकेटेड छैन अनि यतिकै मिसमास भएको छ, अनि त्यहाँ धेरै इन्फेक्सन भएको छ। र त्यसको कारण के भने त्यो किसिमको त्यो प्रिकसन, त्यो किसिमको मेन्टल र इन्फ्रास्ट्रक्चरल प्रिपेयर्डनेस त्यो नभएको भएर हो नि। अनि तर अब न्यू नर्मल भनेको चाहिँ एनीबडी is a suspect, सबैको अगाडि हामीले मास्क फेस सिल्ड लाउनै पर्छ।
सबैको लागि डिस्पोजेबल गाउन्सहरू हामीले के रियुजेबल गाउन्सहरू दिन सकिन्छ। सबै बिरामी हेरेपछि त्यो काउन्टर सर्फेसहरू चाहिँ सफा गर्नै पर्छ। हामीले त्यो किसिमको एउटा प्र्याक्टिस चाहिँ एउटा यो आफूले पनि एक्सपेक्ट गर्नु पऱ्यो, गभर्मेन्टले पनि सबैबाटलाई त्यो फेसिलिटेट गरिदिनु पऱ्यो।